सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
दुइटैलाई एउटा मिल्दैन, दुइटैलाई।
उहाँ महासङ्कल्प गर्नुहुन्छ भने
अर्को विकेट पनि छ नि, त्यो अर्को पनि दिने हो त।
गुरु, उहाँ दिदी यतापट्टि राख्नु, कता राख्नु सबलाई दिदी।
त्यो अर्को दिपक के अरे महेन्द्र जीसी अर्को।
पट्टि पश्चिम दिग्भागे बागमध्य पश्चिम दिग्भागे पार्श्वक्षत्री धवलागिरी अञ्चली पर्वत मण्डलान्तर्गतः जलजला गाउँपालिका वडा नं यो दुईमा पर्यो होइन, यो वडा नं द्वितीय होइन, तपाईँको प्रतिनिधि भइयो स्वरूप अस्मत् ममः भन्नु पर्यो है।
हजुर दुई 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 हजुर।
अस्मत् ममः श्रुति स्मृति पुराण फल प्राप्त्यार्थम शिलान्यास एक कर्मणि निमित्तकम पूर्वाङ्ग कर्माङ्ग तीन दीप कलश गणेश पूजन ब्रह्मादि देवता पूजनम तत्पर वेदा पूजनम नवग्रहादि पूजनम तथा च कुलदेवता वराह देवता पूजन कर्मणञ्च प्राश्चितादि गोदान कर्मणञ्च रक्षाबन्धन पूजनम अर्घपात्र पूजनम कर्मपात्र पूजनम थण्डिल पूजनम पूजनञ्च महम त्यही त भयो। अरू के र पुस्तक पूजनम ब्राह्मण वर्णञ्च महम करिष्ये। आत्मन मे तर्पयत, प्रजा मे तर्पयत, पशुन मे तर्पयत, गणान मे तर्पयत, ओम गणमेव वितृकं भावते लक्षण।
सानो है
हरियम तत्सत् हरियम तत्सत् हरियम तत्सत् विष्णु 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 श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञा प्रवर्तमान सकल जगत सृष्टिकारिण वरुण द्वितीय परार्धे श्री श्वेत बाराकल्पे वैवस्वत मन्वन्तरे अष्टविंशे उत्तमयुगे सत्यत्रेता द्वापरान्ते कलियुगे कलिदेशे प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तात् भरत हिमवत् पर्वत नेपाल देशे पार्श्वक्षता पश्चिम दिग्भागे मुखसता दक्षिण दिग्भागे सिद्धिनगण्य सन्निकट पूर्व दिग्भागे धौलागिरी अञ्चली पर्वत मण्डलान्तर्गत जलजला गाउँपालिका वडा नं द्वितीय मल्ला मासफर अन्तर्गत पूर्ण गाउँ यह पुण्यक्षेत्रे षष्ठी संवत्सराणां मध्ये परिधाविनाम संवत्सरे श्री सूर्यनारायण उत्तरायणे मकर राशि तिथे श्री सूर्य, मीन राशि तिथे चन्द्रमसि, धनु राशि तिथे देरुवरु, अन्येषु ग्रहेषु यथा यथा नाम राशि स्थितेषु ससु ग्रहगण विषेण विशिष्टायं शुभ पुण्यतिथौ ओम अद्य शिशिरितो मासतो मासे माघ मासे शुक्लपक्षे पञ्चमी महापुण्यतिथौ बृहस्पतिवासरे अस्मिन् पुण्यकाले गर्गगोत्रोत्पन्न गर्ग गारी गौतम विश्वामित्र पाराशर पञ्चवर्णान्वित गर्गगोत्रोत्पन्न के राशि भन्नुभयो देवदाई?
होइन, कुर्ती भन्दा खै केटाहरूको त एउटा छ पनि राम्रो छ भने निक्क बस्छ। कुर्तीमा यो भाँचिन्छ क्या, त्यहाँ अडिन्छ भनेको पहिलो
मिथुन राशौ नाम फेरि भन्नु त सत्येन्द्र नाम्न ब्रह्माहम आस्मत् सपत्नी सपुत्र स बन्धु बान्धव कुल वृद्धात्मा समस्त बन्धु बान्धव सहितोहम आस्मत् ममः श्रुति स्मृति प्राण अथवा मम भन्दा सम्झिँला श्रुति स्मृति प्राण प्राप्त्यार्थम अद्य अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि। त्यो चन्दन अक्षता
यी सिर्खन्ने चन्दन यहाँ त्यही एउटा खोप्पामा राखौँ र
सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। पूजितोषि नमस्करोमि क्षमस्व भनेर फुल समाएर यसो हात जोड्ने अनि चाल्ने। ल पाद्यम जल, अर्घ्यम अर्घ, आचमनीयम जल, स्नानीयम जल, गन्धाक्षत पुष्पाणि समर्पयामि। पूजितोषि नमस्करोमि क्षमस्व।
त्यहाँ उसमा राखौँ ल राख्ने कहाँ
स्नानीयम जल तल अहिले दोषी नमस्करोमि। चन्द्रनाभ्या। अब नैवेद्य, अब यहाँ भगवान्लाई नैवेद्य कुराहरूलाई भन्ने र हाम्रो चाहिँ जुन सोचाइ, हाम्रो कुल वंशको जुन सोचाइ हो त्यो उद्देश्य पुरा होस्। हे प्रभु हजुर दयाका निधान, करुणाका निधान होइ बक्सिन्छ।
यहाँ
हजुरहरूले गरेमा दिएमा नपुग्दो केही हुँदैन प्रभु। हामीले गरेको गल्ती क्षमा लिनुहोला र हामीदेखि प्रसन्न भइदिनु होला भनेर यसरी क्षमा गरिदिने। यहाँ त्यो के अरे त्यो धानको टपरो निकालौँ, त्यो धानको टपरो निकालौँ। यहाँ प्रतिमा देखाउनुहुन्छ नि खै, ल ल्याउनुहोस्। अब नागका प्रतिमा, छुट्टै प्रतिमा देखाउनुहुन्छ नि, ल्याउनुहोस्। ल पत्तीको पूजा गरौँ त। हरि ओम श्री भव नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादा विश्वरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम नमो कमलनाभाय नमस्ते जनकायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासना ओम दीपनारायणाय नमो नमः। ओम विष्णु नमः। सर्वकुशलार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। पूजितोषि नमस्करोमि। क्षमस्व। पुण्यराचरम शुभम भवतु कल्याणम आरोग्यम ज्ञान सम्पदः ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमस्ते दीप नारायणाय नमो नमः। कर्म साक्षी नमः। अब त्यो पाँच कुम्भहरूलाई पनि यसो पूजा गरौँ। पद्मनाभ कुम्भ, पहिलो कुम्भलाई पद्मनाभ नाम गरेको कुम्भ भनेर पूजा गर्नुपर्छ, पद्मनाभ। अनि दोस्रो कुम्भलाई महापद्मनाभ कुम्भम, अनि तेस्रोमा शङ्खम, चारौँमा मकरम, अनि पाँचौँ कुम्भमा समुद्र नामक आवाहन गरौँ। आसनम पाद्यम अर्घ्यम आचमनीयम। ल फेरि परेर पूजा गरौँ कुम्भमा। क्षमस्व। अब ती पाँचवटा शिला अलग अलग गरौँ त, छुट्टा छुट्टै राख्नु।
हलो मात्रै दिन्छु ल फोटो।
ल अब त्यहाँ पहिलो शिलालाई नन्दा भनेर पूजा गरौँ। नन्दा नामको शिला, नन्दा नामको नन्दाय नमः। इह आगच्छ यह तिष्ठ। अब त्यो उसलाई त्यो पहिलो नम्बरको त्यो कुम्भले अभिषेक गरौँ। त्यो पद्मनाभ नाम गरेको कुम्भले अभिषेक गरौँ। अब अनि पूजा गरौँ। ल अब त्यसपछि दोस्रो शिलालाई भद्रा नाम गरेको शिला। ओम भद्राय नमः। इहागच्छ यतिष्ठ यावत् पूजां करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनम ध्यानम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि। पूजितोषि नमस्करोमि क्षमस्व भनेर अनि क्षमा माग्ने। अब त्यसले अभिषेक गरौँ। त्यो दोस्रो कुम्भ जसलाई महापद्मनाभ कुम्भ भनेर भनिन्छ। अब तेस्रो शिलामा जाऊँ हामी।
तेस्रो शिला, तेस्रो शिलामा जया नाम गरेको शिला। भो गन्धाक्षत पुष्पाणि समर्पयामि पूजितोषी नमस्करोमि क्षमस्व। अब त्यसपछि गएर चौथो नम्बरको शिला रिक्ता नाम गरेको शिला। भो रिक्ता इह आगच्छ यतिष्ठ यावत् पूजं करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनम ध्यानम अर्घम स्नानीय गन्धाक्षत पुष्पाणि समर्पयामि पूजितोषी नमस्करोमि क्षमस्व। अब पाँचौं नम्बरको शिलालाई पूर्णा नाम गरेको शिला। यो सबै हाम्रो पूर्ण होस् भन्ने अर्थ पनि हो। भो पूर्ण इह आगच्छ यतिष्ठ यावत् पूजं करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनम ध्यानम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि पूजितोषी नमस्करोमि क्षमस्व। ल अब त्यो पहिली नम्बरको शिलालाई राखौँ अब तल, जसलाई नन्दा नाम गरेको शिला। ओम तदेव। अब उतापट्टि ल अब बाजा बजाउने बेला यही हो। ओम तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते त्यग्रिवास्मरामि। नन्दः जया शिला स्थापयामि। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सूर्ययज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। नन्दा जया भद्रा जया रिक्ता पूर्णा पञ्चशिला आसनम त्यहाँ पनि यसो पूजा गर्नु। आसनम पाद्यम अर्घ्यम आचमनीयम स्नानीयम। ल शङ्खघण्टा पनि बजाम त। आसनम पाद्यम अर्घ्यम स्नानीयम। राख्नु राख्नु त्यहाँ राख्नु तरिका। ल सबैले ताली हानौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। बोले लक्ष्मीनारायण भगवानको, बोले जनार्दन भगवानको, बोले कुलदेव भगवानको, बोले कुलदेवताको, बोले सत्यनारायण बोले शिलान्यास यज्ञको, बोले श्रीमन्नारायणको। अब नमो तमो नमः नमस्ते श्रीमन्नारायणाय नमो नमः। कर्म साक्षिणे नमः। राख। ल अब त्यसपछि पूजा गर्नु त्यो बत्ती ननिम्ने गरी जोगाएर ओम दिक्को दिदी पुष्प अग्नि पृथिव्या दर्शन गर ओम दीपनारायणाय नमः। कर्मसाक्षिणे नमः। आसनम ध्यानम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्कार। शुभम भवतु कल्याणम। जलहरू चढाउनुहोस्।
यम्मा त थाहा
नमस्करोमि। ल अब
प्रकाश अङ्कल
यी पञ्चकुम्भको पूजा गरौँ।
नाग कहाँ छ रे?
हुन त यी कुम्भ पूजा भएकै छन्।
नाग मैले दिएँ अलुवारमा दिएको बिहानै।
अनि त्यो नाग खोज्न जानुभएको थियो र
त यहीँ छ भन्ने कुरा नि हो कि राखिसकेको छ अरे।
उसो भए त्यही नागलाई सम्झनी पूजा गर्ने न, हामीले देउतालाई सम्झनी त गरेका छौँ।
ल्याएर
बनाएर राख। ल पूजा गर्नलाई यहाँ आगच्छ यतिष्ठ यावत् पूजां करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। राखेर अब चन्दन अक्षताले पूजा गर्नु। जल अर्घ आसनम ध्यानम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि पुरीतोषी नमस्करोमि। ल अब दोस्रो नम्बरको कलशमा पूजा गर्नु। महापद्म नाम गरेको कुम्भ हो महाकुम्भ यह आगच्छ यतिष्ठ यावत् पूजां करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। राखेर अनि आसनम पाद्यम जल अर्घ्यम अर्घ आचमनीयम जल स्नानीयम जल गन्धाक्षत पुष्पाणि समर्पयामि पुरीतोषी नमस्करोमि क्षमस्व। अब तेस्रो नम्बरको कुम्भ, तेस्रो नम्बरको कुम्भलाई शङ्खम भनेर पूजा, शङ्ख नाम गरेको कुम्भ यहाँ आगच्छ यतिष्ठ। अहिले फेरि उनै उनै कुम्भले त्यहाँ अभिषेक गर्नुपर्छ नि, चिन्न पर्यो नि फेरि। आसनम पाद्यम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि पीतोषी नमस्करोमि क्षमस्व। ल अब चारौँ नम्बरको कुम्भमा जाउँ है। मकरम, मकर नाम गरिएको कुम्भ यहाँ आगच्छ यतिष्ठ यावत् पूजा करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुप्रसन्नो भव सुवरदो भव। आसनम ध्यानम भव सुवरदो भव। आसनम ध्यानम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि पीतोषी नमस्करोमि क्षमस्व। ल अब पञ्चशिला, अब पञ्चशिलामा जाउँ है त। पहिलो शिलाको नाम हो नन्दा, हो नन्दा। खोइ खोइ अर्को शिला खोइ, पाँचवटा शिला हो। हो नन्दा या गच्छ या तीर्थ या पूजां करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो। ल त्यो पहिलो नम्बरको कुम्भले स्नान गराइदिनु। आसनम पाद्यम स्नानीय गन्धाक्षत पुष्पाणि समर्पयामि पीतोषी नमस्करोमि क्षमस्व। अब दोस्रो नम्बरको शिलामा जानु। दोस्रो शिलाको नाम हो भद्रा। यहाँ आगच्छ यतिष्ठ यावत् पूजां करोमि तावत्तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनं ध्यानम अर्घ्यम आचमनीयम स्नानीय गन्धाक्षत पुष्पाणि समर्पयामि पीतोषी नमस्करोमि। हो ल अब तेस्रो नम्बरमा जाऊँ। जया हो जया यहाँ आगच्छ यतिष्ठ या भव आसनं ध्यानम अर्घ्यम आचमनीयम स्नानीयम गन्धाक्षत पुष्पाणि समर्पयामि पीतोषी नमस्करोमि। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि पीतोषी नमस्करोमि। ल अब पहिलो नम्बरको शिला राख्दै जाऊँ। अब ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देव स्मरामि। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो। बोले गौरी शङ्कर भगवानको, बोले कुलदेव भगवानको, बोले लक्ष्मीदेव भगवानको, बोले लीला बिहारी प्रभुको, बोले वृन्दावन बिहारी प्रभुको, बोले मत्सल्य गोत्रीय कुलदेवको, बोले सत्य सनातन वैदिक धर्मको, बोले श्रीमन नारायणको। अब हाम्रो आरती हुन्छ।
तथा अन्य विशिष्ट व्यक्तिहरू, यस समारोहमा उपस्थित बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमस्कार। सर्वप्रथम गर्गगोत्र भएका हामी सम्पूर्ण जीसी लामिछाने परिवार कुलदेवता मन्दिर शिलान्यासको आजको यस पुण्य अवसरमा मातृभूमि र नेपाली जनताको दुःख र पीडामा सधैँ सहयोग गर्नुपर्छ भन्ने मलाई शिक्षा दीक्षा र प्रेरणा दिने मेरा स्वर्गवासी पूजनीय श्री पिताजी श्री चन्द्रजङ्ग लामिछानेलाई यस घडीमा मैले श्रद्धापूर्वक स्मरण गरिरहेको छु र पिताजीको सुखद वैकुण्ठवासमा बासका लागि श्री पशुपतिनाथ र कुल भगवानसँग प्रार्थना गर्दछु। यसै गरी भविष्यमा पनि पिताजीको प्रेरणा र मार्गदर्शन अनुसार मातृभूमिको सेवा गरिरहने प्रण गर्न पनि चाहन्छु। मलाई विश्वास छ पूजनीय पिताजीको आशीर्वादले हामी गर्ग गोत्र भएका सम्पूर्ण जीसी लामिछाने परिवारलाई सुख, शान्ति, सेवा, धर्म र कर्मको मार्गमा निरन्तर उत्प्रेरित गरिरहनेछ। हामी हिन्दूहरूको पवित्र धार्मिक तथा ग्रन्थ रामायणमा भगवान श्री रामले लङ्का विजय गरेपछि लक्ष्मणलाई भन्नुभएको थियो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसको अर्थ हामी सबैलाई थाहा छ। मर्यादा पुरुषोत्तम भगवान श्री रामले लक्ष्मणलाई भन्नुभएको थियो, यो लङ्का सुनले बनेको भए पनि मलाई यसमा कुनै रुचि छैन, किनकि मेरा लागि जननी जन्मभूमि भनेको स्वर्गभन्दा पनि महान छन्। मर्यादा पुरुषोत्तम भगवान श्री रामको देशभक्तिपूर्ण वाणी जस्तै मेरो जीवनको मन्त्र पनि यही हो, संकल्प पनि यही हो र जीवनको आदर्श पनि यही नै हो। मलाई जन्म दिने मेरा पिताजी मुमा मेरो जन्मभूमि देश नेपाल स्वर्गभन्दा पनि महान हुनुहुन्छ। त्यसैले मैले मेरो मन्त्र, संकल्प र आदर्शलाई जीवनभरि अनुसरण गर्नेछु। मेरो जीवनको उद्देश्य र संकल्प नै हिन्दू धर्म र मातृभूमिको सेवा गर्ने हो। यद्यपि म विगत लामो समयदेखि बेलायतमा छु, तर म बेलायतमा भए पनि मेरो मन र मुटु नेपालमा नै छ। मेरो धर्म नेपाली हो, मेरो कर्म नेपाली हो, मेरो भावना नेपाली हो, मेरो मूल्य र मान्यता नेपाली नै छ। त्यसैले आज म तपाईहरूसँग छु र सधैँभरि रहिरहनेछु। मैले मात्रै होइन, मेरो सम्पूर्ण परिवारले नै अनुसरण गर्दै आएका छौँ। मेरो 7 वर्षीय छोरा प्रणवले समेत हरेक दिन गायत्री मन्त्र जप गर्ने तथा हरेक दिन मन्दिरमा पूजा गर्ने गरेको वास्तविकता तपाईहरूसँग सेयर गर्न पाउँदा खुसी लागेको छ। गर्गगोत्र भएका हामी सम्पूर्ण जीसी लामिछाने परिवारको कुलदेवताको मन्दिरको शिलान्यास मैले गर्ने जुन अवसर पाएको छु, यसको अभूतपूर्व अवसरका लागि सम्पूर्ण लामिछाने जीसी बन्धुप्रति अत्यन्त आभारी छु। हामीले सम्पूर्ण लामिछाने परिवारको कुलदेवताको पवित्र मन्दिर निर्माणका लागि सहयोग गर्ने जुन अवसर पाएका छौँ, यसका लागि पनि हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र भविष्यमा पनि सहयोग निरन्तर जारी रहने प्रण गर्न चाहन्छु। वास्तवमा हामी जीसी लामिछाने परिवारको कुलदेवताको भव्य र पवित्र मन्दिर बनोस् भन्ने मेरा स्वर्गवासी पिताजीको सपना र मुमाको चाहना थियो। त्यसैले मैले मन्दिर निर्माणका लागि सहयोग गर्ने निर्णय गरेको हुँ, किनभने मेरो लागि पिताजीको सपना र मुमाको चाहना पुरा गर्नुभन्दा अर्को कुनै सेवा र कर्तव्य हुन सक्दैन। मेरा पिताजी र मुमाको खुसीका लागि मैले जहिले पनि जुनसुकै सहयोग र योगदान गर्न तयार रहनेछु। त्यसैले पिताजीको मार्गनिर्देशन अनुरूप काम गर्नु, मुमाका चाहना पुरा गर्नु र मातृभूमिको सेवा गर्नु नै मेरो कर्तव्य हो। म आज जे भए मेरो पिताजी र मुमाकै शिक्षा दीक्षा संस्कार र अनुशासनबाट छु। मैले मेरो पिताजी र मुमाबाट जुन शिक्षा दीक्षा संस्कार अनुशासन पाएँ, त्यसैको कारणले आज यहाँसम्म आइपुगेको छु। त्यसैले मेरा पिताजी र मुमाको खुसी नै मेरो खुसी हो। मेरा पिताजी र मुमाको सेवा नै मेरो धर्म हो। मेरो पिताजी स्वर्गवास हुनुभयो, तर मेरो मुमाको आशीर्वाद लिन पाइरहेको छु।
उहाँ मेरी मुवा मात्रै होइन, मेरो लागि उहाँ साक्षात जीवित देवी हुनुहुन्छ, भगवती हुनुहुन्छ। त्यसैले यस पुण्य अवसरमा मेरी मुवाको दीर्घायु र सुस्वास्थ्यका लागि सभक्तिपूर्वक हाम्रा कुलदेवता श्री पशुपतिनाथ श्री चन्द्रेश्वर महादेवसँग प्रार्थना गर्दछु। यद्यपि पौराणिक पवित्र धार्मिक ग्रन्थको बारेमा मेरो गहन अध्ययन त छैन, त्यसैले हिन्दू धर्मको बारेमा मलाई धेरै आध्यात्मिक ज्ञान नहोला, तर मैले पढे बुझेर जानेसम्म नेपाल र नेपालीको आस्था र पहिचान भनेको सनातन हिन्दू धर्म हो। वास्तवमा नेपाल भनेको देवभूमि हो, पुण्यभूमि हो, तपोभूमि हो र भगवान श्री पशुपतिनाथको देश हो। त्यसैले हामी सम्पूर्ण नेपालीले हिन्दू धर्मको पहिचान कायम राखी हिन्दू धर्मको सम्वर्धन र प्रवर्धन गर्नु अपरिहार्य छ। वास्तवमा हिन्दू केवल हिन्दू धर्म मात्रै पनि होइन, यो प्राचीन सभ्यता हो, दर्शन हो र सनातन जीवन पद्धति हो। हिन्दू धर्म भनेको शान्तिपूर्ण सह अस्तित्वको जीवन पद्धति हो र समग्र मानव समुदायका लागि मुक्ति, मोक्ष र शान्तिको मार्ग हो। त्यसैले हिन्दू धर्मको सेवा, सम्वर्धन, प्रवर्धन गर्ने उद्देश्यले मैले बेलायत र नेपालमा मन्दिर निर्माणका लागि सहयोग गर्दै आएको छु। मेरा स्वर्गवासी पूजनीय पिताजी श्री चन्द्रजङ लामिछानेको स्मृतिमा काठमाडौँको धुम्बराईमा श्री चन्द्रेश्वर महादेव मन्दिर निर्माण गरेको पनि सविनय जानकारी गराउन चाहन्छु। हिन्दू धर्मको सेवा गर्ने जुन अवसर पाएको छु, यसका लागि म परमेश्वरप्रति कृतज्ञ छु। मैले मातृभूमि हिन्दू धर्म र नेपाली जनताको सेवा भविष्यमा पनि निरन्तर जारी राख्ने संकल्प पनि पुनः स्मरण गर्न चाहन्छु। मेरा यही सेवा भावबाट अभिप्रेरित भएर मातृभूमिको सेवा गर्ने उद्देश्यले रविचन्द्र ट्रस्ट स्थापना पनि गरेको पनि सविनय जानकारी गराउन चाहन्छु। वास्तवमा भगवान श्री कृष्णले गीतामा भने जस्तै हामीले कर्म र धर्म गर्ने हो, बाँकी प्रारब्ध फल परमेश्वरको हातमा छ। जय हिन्दू धर्म, जय जय श्री पशुपतिनाथ, जय श्री चन्द्रेश्वर महादेव, जय कुलदेवता। Thank you, धन्यवाद।